कहाँ हुनु नि मुला, गर्लफ्रेन्डको घर अगाडि छु यहाँ। अब मङ्सिर लगाइसक्यो, अस्ट्रेलियन पिआरवाला त्यो ग्रिन कार्डवाला आएर धाएको धाइछ यहाँ घरमा, पाले भएर बसिरहेको छु नि गेटमा मुला। ओ ब्रो, कहाँ जान लाग्यो?
कपडा देखिनस्? केटीको हात माग्न जान आँटेको।
हात होइन, कुकुरले खुट्टा चाहिँ टोक्दैला फेरि।
तिमी जस्तो के यतिकै हल्लिने मान्छे हो? अस्ट्रेलियन पिआर पो हो नि, कुकुरले पनि चिन्छ मान्छे।
साँच्ची को चाहिँ केटी हेर्न आउनुभएको? यो घरमा त कोही केटी छैन नि त।
नट शर्मिला शर्मालाई हेर्न आएको नि भाइ।
ए शर्मिला आन्टीको पो? उहाँको त डिभोर्स भइसकेको थियो। ए फेरि बिहे गर्न लाग्नुभयो जस्तो छ।
के भन्छ, कहिले भयो बिहे?
आदेश भाइ 6 वर्ष भयो भनेपछि 6 वर्ष 9 महिना अगाडि भएको नि बिहे।
ओ छोरा नि छ?
अनि
ल बेलैमा भन्यो यार, धन्यवाद। ल म त लागेँ।
मङ्सिर पनि कहिले सकिने होला यार, गेटमै लाइफ सकेला जस्तो छ। कता हो दाजु हतार हतारमा?
भाइ बिहेको कुरा छिन्न जाँदैछ, तिमी को हो फेरि यस्तो सायद बिगारिदिने?
म चाहिँ नोकर हो यो घरको।
ए ठिक छ, यो घरको छोरी छ नि शर्मिला, उसँग बिहेको कुरा फाइनल गर्न जाँदैछु म।
ए शर्मिला आन्टी आदेशको मम्मी होइन उहाँ?
के कुरा गर्छ बच्चा, बिहे नगरेको मान्छे कसरी मम्मी हुन्छ?
कहाँबाट नआउनु बिहे, अहिले पो डिभोर्स भएर माइतमा बसिरहेको छिन् त नि।
फेसबुकमा फोटो हेर्दा त भर्खरकै देखिन्थ्यो त।
अब फेसबुकको कुरा नगर्नु न, फेसबुकमा त तपाईँ पनि ह्यान्डसम देखिनुहुन्छ नि, हेर्दा पो हुनुहुन्न त नि। तर एउटा कुरा नि, उहाँको बानी व्यवहार एकदमै राम्रो छ क्या, फेरि बिहे गर्दा फरक पर्दैन दाइ।
एक बिदामी लिएर म के गर्नु, म ओरा जस्तो हो र?
म चाहिँ गएँ। नै गरौँ न भाइ, केही फरक पर्दैन, राम्रै छ क्या। कता हो दाइ?
मङ्सिरमा कहाँ जान्छ नि, केटी हेर्न जान लाग्यो।
हो केटी हो दाजु।
यही घरको केटी हो भाइ, नाम चाहिँ शर्मिला शर्मा, फेसबुकको नाम चाहिँ बाबाको प्यारी छोरी हो।
कहाँ दाइ, त्यो त बिहे भएर डिभोर्स भइसकेको केटी हो नि दाइ यार।
ठिक छ, चल्छ मलाई, कोही बात छैन, सेकेन्ड ह्यान्ड त झन् बेस्ट हो।
त्यस्तो कुरा नगर्नु न, दुईवटा छोराको आमा हो त्यो, भइसकिन त पाडो पार आउला नि।
ए झन् गजब हो भाइ, मेरो पनि डिभोर्स भएको, छोरा मैसँग छ, झन् छोरालाई खेल्ने साथी हो।
दाइ पनि कुरै नबुझ्ने भने, दुनियाँले भ्याइसकेको केटी हो भने, मैले त भ्याइसकेँ, किन फस्नुहुन्छ हौ त्यस्तोमा?
केही फरक पर्दैन भाइ, यो जमानामा पनि भर्जिन पाइन्छ, पास्ट is past, चल्छ भाइ चल्छ।
दाइ पनि साह्रै सोझो भने, यसलाई त एचआइभी एड्स लागेको छ नि यार।
हो र, म पनि एचआइभी पोजिटिभ हो नि, हाम्रो यो जोडी त अब समाजमा उदाहरणै हुने भयो नि। ल लाग्यो है भाइ म।
कस्तो साइको रहेछ यार, उडाउने भयो यसले मेरो गर्लफ्रेन्ड। बरु अघिको अस्ट्रेलियन पिआरवालालाई दिए भए बरु यसो आइफोन साइफोन गिफ्ट आउँथ्यो होला।
साला आफ्नो गर्लफ्रेन्ड जोगाउनलाई नाना थरी गफ दिएर बिच खाउनु खोज्दो रहेछ, तँ हुँदा त मै चलाएको छु नि भाइ। नमस्ते हजुर।
नमस्ते नमस्ते, बस्नुहोस् न।
ए हुन्छ हुन्छ।
अनि के कति कामले पाल्नुभयो त?
म चाहिँ हजुरको घरमा कन्या हुनुहुन्छ भनेर उनीको हात माग्न आएको नि।
हजुर हजुर। अनि तपाईँ के एक्लै आउनुभएको?
अँ हजुर, म चाहिँ एक्लै आएको, उता बुवा चाहिँ भिडियो एडिट गर्दै हुनुहुन्छ, त्यही भएर।
ए अनि तपाईँको पेसा चाहिँ के हो नि?
म चाहिँ युट्युबर हो।
ए युट्युबर पो हो? कस्तो स्ट्यान्डअप कमेडी गर्नुहुन्छ कि भाइन पो बनाउनुहुन्छ कि रोस्टर हो कि भ्लगर हो?
त्यस्तो होइन नि, म त युट्युबी पत्रकार हो।
धन्न बेलैमा लाइन समाउनु भएछ, पत्रकार हुनुभएछ। त्यो स्ट्यान्डअप कमेडी गर्ने, भाइनहरू बनाउने, रोस्ट गर्ने भएको भए त त्यहाँ तिनीहरूलाई त म छोरी दिँदैन थिएँ। यिनी आवाराको त कामै छैन, 1 लाख भ्युज त आउँदैन यिनीहरूको।
हजुर हजुर।
अनि भिडियो त ट्रेन्डिङका ट्रेन्डिङमा आउँछ होला, डलर पनि कमाइ हुन्छ होला नि।
हजुर अलिअलि त आउँछ। अनि कन्या कता छिन् त?
भित्रै टिकटक बनाउँदै होले। अब तपाईँहरूको त लाइन पनि मिलिहाल्यो, बुढाले इन्टरभ्यू लिने, बुढीले इन्टरभ्यू दिने, भाइरल हुने।
हजुर हजुर।
नानी यता आऊ त।
हजुर भन्छु ड्याडी। ओ my God, नमस्ते।
हजुर म त यहाँ त केटी पो हेर्न आएको त, छक्का चौका हेर्न आएको होइन नि, मेरो त इन्टरभ्यू लिनु छ, गएँ म।
ए हेलो बेबी, सुन न, गेटबाट त्यो मुला तोरी लाउरे छिरिहाल्यो भने अब तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ तिमी एकछिनलाई टिकटक क्विन भनिदिनु पर्यो। त्यसपछि त त्यो मुला तोरी लाउने आफै तर्सेर भागिहाल्छ नि। ल है त, मभन्दा चलाक हुन खोज्दो रहेछ फुच्चे। के हो?
भिडियो सकिसक्यो, भिडियो मात्रै हेरेर हुन्छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोस् है।